हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज चाहिँ म बिहानै नुहाइधुवाइ गरेर मन्दिर चुरेमाई दर्शनको लागि निस्किन लागेको। म तयारी भइसकेँ, अब यहाँबाट निस्किन्छु, बाटोमा भेटौँला है त। ल अब हामी यहाँ ज्यामिरे आइपुगेछौँ। यहाँ हाम्रो हजुरबा हुनुहुन्छ। ज्यामिरेमा अब उठ्नु भएको भने हजुरबा मात्रै सब सुतिरहेछ। अब हामी यहाँबाट पनि जान अगाडि बढ्ने तर्खरमा तयारीमा। खोइ हाम्रो अनि भिजा बोय, त्यो बोय युकेको भिजा ग्रान्ट भएको छ अरे, ग्रान्टेड।
एउटा बोतल पखाएर चोको पानी हालेर बोतल मजा पर्यो।
ल कङ्ग्रेचुलेसन है तिमीलाई। ल ल बधाई छ तिमीलाई। अब हामी यहाँबाट ज्यामिरे वाह जान्छौँ हामी। हस् ल हामी अब यहाँबाट अगाडि बढ्छौँ चुरेमाई दर्शन गर्नको लागि। बाई बाई ज्यामिरे, Damraj staff hotel. Finally हामी अब चुरेमाई मन्दिरमा आइसक्यो है। चुरेमाई दर्शनको लागि चुरेमाई परिसरमा आएर आइसकेको छ। हाम्रो माइजू यहाँ, माइजू अब त्यहाँ किनमेल गर्दै हुनुहुन्छ। मन्दिर परिसरको नजिकै यहाँ फुल प्रसादहरू किन्नका लागि यहाँनिर एउटा दोकान छ। यहाँ तपाईँहरूले आफ्नो लागि प्रसादहरू लिन्छ। कति माइजू यसको? एउटाको? एउटाले भइहाल्यो नि त। ल हाम्रो यहाँ भाइ यहीँ छ, एकदम खुसी छ। अब हामी यहाँ पनि एउटा फुल अक्षता किनेर बिस्तारै अब हामी मन्दिरतिर अगाडि बढ्दैछौँ। विशेष गरी मान्छेहरू धेरै जसो चाहिँ यहाँ आफ्नो मोटर गाडीहरू पूजा गर्नको लागि आउने गर्छन्। यहाँ नयाँ स्कुटर पूजा हुँदैछ भने अर्को त्यहाँनिर बाइक पनि लाइनमा छ पूजाको लागि। चुरेमाईमा धेरै मानिसहरू चाहिँ आफ्नो साधनहरू पूजा गर्नको निमित्त आउँछन्। ल जाउँ माइ जाउँ, अगाडि बढौँ बिस्तारै। अस्ति नै आउँदा त अब गौरवलाई बोकेर चढ्न परेको थियो। गौरव अस्ति नै आउँदाखेरि अब बोकेर चढाउनु परेको थियो तिमीलाई, अब आफै हिँडेर चढ्न सक्ने भयो तिमी अब। ल ठिक छ।
त्यो लेडीमा समातेदेखि त झ्याम्मै चढ्नै आउँछ। अस्ति लेडी आएको थियो, यस्तो माथि झ्याप्प चढेर झार
मा आउँछ नि। ल
लुकेर बस्दो रहेछ,
अहिले त फेरि धेरै व्यवस्थित पनि भएको छ नि चुरेमा है, हिँड्नलाई उ गर्नलाई
बसिरहेको छ माथि।
धेरै राम्रो। मान्छे दर्शन गरेर फर्किसक्यो, हामी बिस्तारै चढ्दैछ, कहिले पुग्नु। मामा चाहिँ फेरि जे कुरा पनि यहीँ माग्ने हो
जेमा पनि पुग्छ
होइन, तर गाडीमा हिँड्ने मान्छे धेरैले यस्तै हुँदो रहेछ। आज जनकपुर नै पनि अनि शनिबार पनि पऱ्यो भएर होला अलि मन्दिरमा भक्तजनहरूको चहल पहल चाहिँ अलिअलि देख्न सकिन्छ हामीले। मन्दिरमा टिकट अहिले जानुपर्छ सुरुङ हिँड्नु।
उहाँ माथि पुग्छ, फेरि हिँडेर आउनुपर्छ, उत्तिको पर्छ यहाँ त्यहाँ जानु।
यहाँबाट त्यहाँ उत्तिकै हो, यो हिँड्नुको मजा आउँछ नि त सुरुङ मार्ग। यता राखौँ, यता यता भयो भने अलिकति सजिलो। ल पहिला गणेशलाई मामा आउनु। ओम श्री गणेशाय नमः। ओम श्री गणेश। ल हाम्रो माइजूहरू यता रेडी हुँदै हुनुहुन्छ। मामा त्यो झोला नि त्यहीँ राख्दै हुन्छ नि मुनि, झोला मुनि राख्दिनँ, लान्न होला।
अब मन्दिरको सान भनेकै बाँदर हो, अब बाँदरै छैन आज एउटा नि।
पहिला उता पूजा गरेर यता पूजा
होइन, पहिला गणेशबाट सुरु गर्नुपर्छ कि।
गणेशबाट अनि
ल ल, आफ्नो पालो पर्खिँदै हाम्रो गणेश भगवान् यहाँ हुनुहुन्छ। ल, अब माइजू यहाँ पूजा गर्दै हुनुहुन्छ, श्री गणेशाय नमः गर्दै हुनुहुन्छ। अब माइजू राम्रोसँग माग्नु है, मेरो लागि पनि माग्नु। ल गौरव माग टन्नै। टन्नै माग, जति दिन्छ जे जे दिन्छ सबै। ल अरू मामा अब अगाडि बढ्दैछ। मामाले अहिलेसम्म मागेको कुरा सबै चुरिया माईले पुरा गरिदिनु भएको छ र त्यही भएर मामाले चाहिँ एकदम हर दुःख सुखमा सम्झिनुहुन्छ, त्यही भएर।
सरकार होइन लिएर आउनु।
ल
दुई तिनवटा काँटी झ्याप्पै गर्नुपर्छ।
अब बिस्तारै हामी अब गणेश पूजा सकाएर अब हामी यहाँ देवी चुरिया माईको पूजातिर अगाडि बढ्दैछौँ। ल अब मामा तपाईँले गर्नु नि, तपाईँको कामना हो नि त। ल मामाले आफ्नो कामना गर्दै हुनुहुन्छ। अब मेरो कामना पुरा भएकोमा माता चुरिया माईलाई धन्यवाद दिँदै मामा आफ्नो प्रार्थनामा बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। हामी यहाँ चुरिया माई हाम्रो कामना हाम्रो हजुर हजुर
पहिला पहिला त यहीँ भित्र पूजा गरिदिने, अहिले
अहिले अब दिँदैन, मान्छे धेरै आउनु भएपछि जाम भोलि पर्सि यहाँ फोटो खिच्नु पनि दिँदैन नि यहाँ, व्यस्तै भएपछि यस्तै हो।
नभए त्यही पूजा गरिदिन्छु। होइन नि। अरू तल पैसा त्यहाँ मन्दिरै बन्यो, माथि नपर्ने त्यो मन्दिर तल हो,
पाउमा 45 चढाउन
त्यो माथि गएर
माथि गएर गरे हुन्छ क्या। ल
टिका लाउनु।
ल टिका लाउनु, टिका लगाउने कार्यक्रम भइरहेछ। ए ल अब यता यता यहाँ पूजा गर्ने, ल यहाँ पूजा गर्ने। सब सल्काइदिनु अब सकिहाल्यो नि।
यो हाम्रो होइन, सबै भिजाएको छ।
उमाई गरिदिनु मामा, उ त्यहाँनिर मामा।
सलाई छैन, सलाई छैन।
ल।
हेर्दै गर्नु होला, मेरो यो बोकाको भ्लगमा बोलाइदियो समयको लागि छैन, के गर्नु यो परिस्थिति।
ल अब चुरेमाई परिसरमा यहाँ ड्रोन आउँदैछ, ड्रोन। चुरेमाई परिसरमा हामी चाहिँ अब फर्स्ट टाइम यहाँ चुरेमाईको टनल प्रवेश गरेर एक्सपिरियन्स गर्दैछु, गर्न लागिरहेको छु। टनलको कस्तो हुन्छ हेरौँ है त। ल हेर्नुहोस् यहाँ चुरेमाई टनलको एक्सपिरियन्स गर्नलाई हामी अब टिकट काट्दैछु।
यहाँ बनेकै थिएन।
यो पहिला त बन्द थियो नि, अहिले फेरि पछि मर्मत सम्भार गऱ्यो नि त।
पहिले हो थियो नि, मर्मत सम्भार पहिले थियो।
यो पुरानै हो नि, पुरानो त। यो चाहिँ कुन महानगरपालिकाले हो मर्मत सम्भार गरे?
होइन, यो त उमा पर्छ होला, पर्सा।
पर्दैन यो।
ए हेटौँडा पर्छ।
हेटौँडा महानगरपालिकाले हो कि मर्मत गरे उपनगरमार्गले?
मन्दिर उपमा। ए मन्दिर पनि हेटौँडा पर्छ।
ए ल ल, महानगरपालिकालाई पनि धन्यवाद, हामीलाई अब यो नयाँ एक्सपिरियन्स। पानी चुहिरहेको छ त्यहाँ तुप तुप माथिबाट।
सुन्छ नि त यस्तो बर्खामा।
ल नेपाली नागरिकको लागि पर पर्सन 50 रुपियाँ, 5 वर्षभन्दा मुनिको बच्चाहरूको लागि टिकट लाग्दैन। हामी चाहिँ अब नयाँ एक्सपिरियन्स गर्नको लागि टनलमा यहाँ प्रवेश गर्दैछौँ। ओ अमेजिङ, गाह्रो गाह्रो छ। मामालाई नयाँ प्लेस देखेर टिकटक बनाउनु मन लागेर ओ के हो यो दामी। ल है, हामी टनल प्रवेश गऱ्यौँ, डर लाग्दो नयाँ अनुभव, हल्का अँध्यारो।
हल्का अँध्यारो हुने बित्तिकै हल्का कालो देख्ने सम्भावना धेरै हुन्छ, तर उज्यालो आउने बित्तिकै गोरो पनि देखिन्छ।
ल यहाँ लाइटहरूको प्रशस्त व्यवस्था भए भएर त्यति डर लाग्दो चाहिँ छैन।
बिस्तारै बिस्तारै
बिस्तारै हाम्रो मामा बिजी हुनुहुन्छ उहाँ, टिकटक बनाउनु पर्ने भएर यहाँ नयाँ प्लेस देख्यो नि त। मामा अलि लाइट भएको ठाउँमा आउनु नि यहाँ।
बल्ल गोरो हुँदै आइसकेँ म।
ओ ल, ए जति लाइट आयो त्यति गोरो टनल।
लाइट पहिलादेखि होला। नाइस नाइस नाइस,
ओहो बवाल। ल हेटौँडा उपनगरपालिकालाई पनि धन्यवाद दिनुपर्छ, हामीले यो एक्सपिरियन्स गर्न पायो नि त। न त अब यो बन्द थियो, मर्मत सम्भार नगरे भए हामीले यति मर्मत सम्भार नगरे भए हामीले यति अनुभव गर्न पाउँथेन, यो एक्सपिरियन्स लिन पाउँथेन। त्यसको लागि हेटौँडा उपमहानगरपालिकालाई धेरै धेरै धन्यवाद।
नाइस नाइस, बबाल,
गुड जब, यस्तो पुरानो चिजहरूको जगेर्ना गर्यो र हामीहरू जस्तोले अनुभव गर्न पाएन।
सही हो।
यहाँ अब कोही हिँड्नु पाउँदैन, पैसा तिरेर मात्रै हिँड्नु पाउने हो नि त। ल ल ल, हामी केपको अनुभव गर्दै
कस्तो राम्रो बनाएको यार,
डेन्जर। गाडीहरू आउँदाखेरि त आवाज फर्किँदो रहेछ है।
कस्तो राम्रो बनाएको। यो प्लास्टरहरू नि हेर्नु न, यो के त्यो सुरुङकै डिजाइनले प्लास्टर गरेको छ कि सबै
सब त्यो जस्तो छ त्यस्तै के रियल।
जस्तो छ त्यस्तै के त्यो रियलिस्टिक रूप लुक दिन खोजेको छ, राम्रो।
यो त माटै छ त, यो त माटै हो, रियल माटै हो। यहाँ अलिअलि उ गरेर रहेछ, प्लास्टर गरेर रहेछ। ल बबालै छ है। ल हाम्रो माइजू र गौरव अगाडि अगाडि गर्छ। त्यो साउन्ड क्या ऊ भएको छ के, थर्किया छ है साउन्ड। अनि भित्रभित्र आएपछि त्यो के हो, यो बत्तीको पनि धुवा निक्ले जस्तो, कस्तो मधुरो मधुरो भएको जस्तो के, जति भित्र आयो त्यति यस्तो ऊ भइरहेको छ क्या।
इको आइरहेको छ, इको।
अनि बिचो बिचमा यो लुक्ने ठाउँ नै बनाइदियो क्या। यो चाहिँ यो गाडी हिँड्दाखेरि यस्तो मान्छे लुकेर बसोस् अनि गाडी जाओस् भनेर क्या। हिँडिहाल्छ नि। बाइक ल्याउनु चाहिँ अब, तर फेरि यस्तो नि त, हाम्रो कहाँबाट ल्याउँथ्यो त, भर्याङबाट ल्याउनु पनि यताबाट आउनु दिए भए चाहिँ हुन्थ्यो रहेछ है। पैसा तिरेर बाइक पनि यहीँ आउनु दिने गर्ने सिस्टममा रोगी मान्छेलाई एम्बुलेन्समा ल्याए नि हुन्छ मन्दिर दर्शन गर्नको लागि।
यो अझै यो प्लास्टरहरू राम्रो। रक्षाबन्धन अब दिदीहरूलाई राखी साखी लाएर पैसा दिनुपर्छ, राखी लाउनुपर्छ।
ल ल, पैसा छ, पैसा कमाउनु बल्ल जान थालिरहेको छ है।
के पैसा कमाउन बल्ल जान लगाएर भाइ, उधारोमा अब क्रेडिटमा चल्छ योपालि।
ओ कमाएपछि भइहाल्छ नि।
ओ यहाँनिर चाहिँ लाइट रहेन रहेछ,
हाम्रो मामाहरू त बिजी हुनुभयो त्यो त। अब लाइट कमाएपछि हाम्रो अनुहार पनि कम यस्तो किचिच भइरहेछ क्या। अब हाम्रो हेर्नु न, भिडियो क्वालिटी पनि कम भइरहेछ।
लाइट छैन अब।
यो चाहिँ डर लाग्दो हो कि ल।
यो फ्ल्यास लाइट बाल्नै पर्ने हुन्छ यहाँनिर चाहिँ, हल्का हन्ड्रेड टाइप हाइफाईहरू।
यहाँ चाहिँ लाइट छैन। यहाँको चाहिँ लाइट अब मर्मत गर्नुपर्ने बेला भएछ, लाइट नबलेको।
हामी अहिले फेरि बाटो मुनि हिँड्दैछौँ, हाम्रो माथि बाटोमा गाडी हिँडिरहेको छ।
ओ टनल।
ल, यहाँ मामा टु मच बिजी हुनुहुन्छ टिकटक बनाउनुमा। हामी चाहिँ सुरुङ मार्गको मजा लिइरहेछौँ। कहिले अन्धकार, कहिले के हो। एक्लै त कहाँ हिँड्छ त नि, डरै लाग्दो ठाउँ छ।
यस्तो डर, एक्लै हिँड्दा त डर लाग्छ।
जति जति भित्र गयो त्यति त्यति अँध्यारो। ए, हामी निक्लिने ठाउँ आइसक्यो क्या हो।
उज्यालो।
ल, उज्यालो आइपुग्यो हामी।
अब हामी फाइनल्ली
ल। हामी फाइनल्ली अब टनलको यात्रा पनि अब एन्डिङ पोइन्टमा आइसकेको छ यहीँ।
चुरेको मन्दिर पनि म कति वर्षमा आउनु जाँदैछु।
अब धेरै।
औ, आएर माइजूले यहाँ दिँदै हुनुहुन्छ गफ। दिइहाल्नु त माइजू।
चुरेको मन्दिर पनि मेरो बाबु अब यहाँ कति वर्षमा पछि आउँछ।
ल।
अब यसै गरी टनल चाहिँ
टनलको चाहिँ हामी एक्जिट पोइन्टमा आइसकेका छौँ।
लामो थियो, ठिक थियो।
हामी चाहिँ अब यहाँ टनलको एक्जिट पोइन्टमा आइसकेका छौँ। मामा उता बिजी हुनुहुन्छ। हामी चाहिँ यहाँबाट अब बाहिर निस्किँदैछौँ। रोड त टनलबाट एक्जिट लिँदैछौँ। ल, फाइनली हामी फाइनली केटा हौ भन्ने जस्तै भयो। ल, एक्जिट गऱ्यौँ।